गीता 16 वर्षको हुँदा उसले आफ्नो आमा बुबालाई गुमाउनु पर्यो। एउटा एक्सिडेन्टमा आमा बुबालाई गुमाइसकेपछि अब परिवारको सारा जिम्मा गीतामाथि आइपुग्यो। गीता भर्खर 16 वर्षकी थिइन्। उसको एउटा 13 वर्षको बहिनी र 9 वर्षको भाइ पनि थियो। परिवारको जिम्मा आफूमा आइसकेपछि अब भाइ बहिनीलाई लाउन, खान, पढाउन र अगाडि बढाउनको लागि गीताले आफ्नो सपनाहरूको भने चाहिँ गला घोट्नुपर्ने भएको हुन्छ। उसले अब पढ्न छोडेर, आफ्नो इच्छाहरू पुरा गर्न छोडेर कसरी हुन्छ भाइ बहिनीहरूलाई हुर्काउने, उनीहरूले रोजेको, उनीहरूले खोजेको कुराको व्यवस्था गरिदिने र उनीहरूलाई अगाडि बढाउने भन्ने सोच गीतामा आइसकेको हुन्छ। त्यही भएर दिनरात सङ्घर्ष गरेर भए पनि उनले आफ्नो भाइ र बहिनीलाई पढाउँछिन्, उनीहरूलाई राम्रो बस्न खानको राम्रो सुविधा दिन्छन्, उनीहरूलाई केही कुराको कमी हुन दिन्नन्। तर चलायमान समय अब बढिराख्दाखेरि गीताको बहिनी सीता जब उनी चाहिँ आफ्नो +2 सकाइन्, उनले चाहिँ गाउँमै सहपुर गाउँमा नै उनले 12 सम्मको पढाइ सकाइन् र त्यसपछिको पढाइ ब्याचलर पढ्नको लागि चाहिँ गाउँमा नभएको कारणले गर्दाखेरि चाहिँ बेनी बजार भन्ने ठाउँमा गएर उसले अबको आफ्नो अध्ययन अगाडि बढाउनु पर्ने थियो। आफू पनि सानै हुँदा र बहिनीहरू झन् सानै हुँदा उनले सानैदेखि हुर्काएको बहिनीलाई चटक्क घर छोडेर बजारमा गएर बसेर पढ्नको लागि छोड्नलाई गीताको मन मानिरहेको थिएन। तर अब पढाउनु त पर्यो। फेरि अब गीतालाई पनि उता गएपछि आफू पनि उतै बसौँ भने आफ्नो भाइ पनि छ हैन, भाइलाई त गाउँमै पढिरहेछ, उसको पढाइ पनि सिद्ध्याउनु पर्यो। अब के गर्ने त भन्दाखेरि गीताले केही दिनको लागि आफ्नो भाइ छोडेर सीतालाई लिएर उनी चाहिँ बजार जान्छन्। बजारमा गएर बहिनीको खाने बस्ने सबै व्यवस्था मिलाइदिइसकेर अनि गाउँ फर्किन्छु भन्ने सीताको सोच हुन्छ। बजारमा गएपछि अब भन्ने बित्तिकै फेरि ठाउँ बस्ने ठाउँ कोठाहरू मिलाउन भेटाउन गाह्रो। उनी त्यहाँ गएर केही दिन बस्छिन्, केही दिन खोजिसकेपछि एउटा घरमा कोठा भेटिन्छ। घर एकदमै राम्रो हुन्छ, 2.5 तल्लाको त्यो घर बाहिरबाट हेर्दा चिटिक्क, भित्र जाँदाखेरि पनि चिटिक्कै सरसफा सुग्घर राखेको, सुग्घरी राखेको। अनि अब घरमा अरू चाहिँ कोही पनि नबस्ने, घरमा चाहिँ एकजना घरसाउ र केही मान्छेहरू जो चाहिँ भाडामा बसेका छन्। माथिल्लो तल्लामा घरको छतमा चाहिँ कौसी खेती गरेको कारणले गर्दाखेरि चाहिँ बाहिरैबाट त्यहाँ चाहिँ त्यो देख्न सकिन्थ्यो होइन, लहरा गएका तरकारीका मुन्टाहरू देख्न सकिन्थ्यो। अनि भित्र छिरिसकेपछि पनि घर एकदमै सफा सुग्घर हुन्छ नि, अब फ्ल्याटै पछि होइन, पहिलो तल्लामा उनीहरू बस्ने तल्लामा नै त्यहाँ फोहोरहरू फाल्नको लागि पनि फोहोर सङ्कलन केन्द्र जस्तो यो चाहिँ कुहिने फोहोर नकुहिने फोहोर यसरी छुट्याएर फाल्ने भनेर राखिदिइरहेको होइन। अनि बाथरुममा प्रत्येक अब लेखेर टाँसिरहेको, दिसा पिसाब गरिसकेपछि पानी हाल्नु, यताउता फोहोर नगर्नु, आफ्नो कोठा सफा गर्नु, दिनदिनै घर बढार्नु पऱ्यो, प्रत्येक पाइलामा स्टेप बाई स्टेप गाइडेन्स जस्तो। अनि त्यो घरमा चाहिँ एउटा कोठामा चाहिँ उनीहरूले कोठा पाए, गीताले कोठा पाइन्। अब बहिनीलाई राख्नको लागि उनी गइन्, घरबेटीसँग कुरा गरिन्। घरबेटी झनै मजाकका बुढा भइसकेका ती घरबेटी चाहिँ धर्मकर्ममा अलिक बढी नै इन्ट्रेस्ट राख्ने, आफ्नो हुन्छ नि गलैभरि शङ्ख रुद्राक्ष अनेक थरीका मालाहरू, तुलसीका मालाहरू लाएका, हातभरि औँठी, हेर्दाखेरि झस्स हेर्दाखेरि कुनै हुन्छ नि बाबा नै जस्तो देखिने, लुगा पहिरन पनि त्यस्तै खालको। घरबेटीसँग कुरा गरिन्, त्यहाँनिर भाडामा बस्ने ओर्ने सबै कुरा मिल्यो। अनि त्यो भइसकेपछि बहिनीलाई अब त्यो कोठामा चाहिने सरसामानहरू सबै उनले व्यवस्था गरिदिन थालिन्। बहिनी पहिले कहिले पनि घरबाट बाहिर बसेकी थिएनन्। अब बाहिर आएर बसिसक्दाखेरि त्यहाँ खाना बनाउने, खानेदेखि लिएर सुत्नेदेखि लिएर अनेक कुराको व्यवस्था गरिदिनु पर्यो। अनि त्यो रुम फाइनल भइसकेपछि त्यो पहिलो साँझ जब उनीहरू चाहिँ त्यो रुममा बस्नको लागि आए, उनीहरू आफ्नो काम आफ्नो हिसाबले कामसाम गर्दै थिए। 8 बजेतिर घरबेटीले ढोका ढकढकाउनु भयो। ढोका ढकढकाएर बाहिर यसो हेऱ्यो, घरबेटी हुनुहुँदो रहेछ। अनि नानीहरूले खाना खायो कि के गर्यो भन्दा खाना पाक्दैछ, अब खाने हो भन्दाखेरि अब मैले चाहिँ आफू एक्लै बस्छु, कहिलेकाहीँ खाना धेरै पकाइन्छ, कहिले थोरै पकाइन्छ, फेरि अब यो छतमा तरकारीहरू फलेका छन्, धेरै राख्यो भने पनि कुहिन्छ, बिग्रिन्छ, त्यही भएर मैले चाहिँ यहाँ तरकारी बनाएको थिएँ छतकै आफ्नो लोकल तरकारी टिपेर, अब नानीहरू पनि खान्छौ होला भनेर ल्याइदिएको, किनकि म एक्लैलाई अब यति बनाउने कुरा भएन, बनाउँदाखेरि अलिक धेरै नै हुन्छ, कहिलेकाहीँ मैले यसै गरी अरू नानीहरूलाई पनि बाँड्ने गरेको छ, लु तिमीहरू पनि खाऊ न त आज मैले बनाएको तरकारी भनेर घरबेटीले तरकारी ल्याएर दिनुभएछ। अनि त्यो देखेर गीतालाई चाहिँ अब एकदमै रमाइलो खुसी लाग्यो भनौँ न होइन। एउटा जुन व्यवहारिक घरबेटी भएको घरमा आइएछ होइन, जहाँ चाहिँ कहिलेकाहीँ अब आफ्नो बहिनी बिरामी हुँदाखेरि घरबेटीकै खाना पनि सकिने खालको अवस्था होइन, घरबेटीलाई गाह्रो हुँदा बहिनीले खाना पकाइदिनु सक्ने खुवाउनु सक्ने अवस्थामा। अनि त्यो भएपछि त एकदमै आफ्नोपनको महसुस भएछ। अनि एकदम खुसी खुसी उनले त्यो तरकारी लिएछन्, हस् भनेर खाइछन्। भोलिपल्ट अब पर्सिपल्ट एक दुई दिन यसै गरी बित्यो। राम्ररी रुम सेटल गरिसकेपछि गीता चाहिँ अब गाउँ फर्किनु पऱ्यो, किनकि गाउँमा भाइ छ र भाइसँग नै घर र आफ्नो खेतीबारी सबै कुरा गाउँमा धान्न पर्ने छ। अनि त्यसपछि गीताले चाहिँ ल अब राम्ररी बस्नु होइन, केही पऱ्यो भने फोनमा कुरा गरौँला, दिनदिनै कुरा त भइ नै हाल्छ, समस्या केही पऱ्यो भने नलुकाउनु, भन्नु राम्ररी, ल अहिले चाहिँ म जान्छु भनेर उहाँ जानुभयो। अनि गीताले चाहिँ घरबेटीलाई पनि भेटेर बहिनी छ अहिलेसम्म एक्लै बसेको छैन, तपाईँ एउटा पिता जस्तो बुवा जस्तो फिगर हुनुहुन्छ, एउटा बुवा जस्तो व्यक्ति हुनुहुन्छ, बहिनीलाई यसो ख्याल राखिदिनु होला भनेपछि भइहाल्छ, तिमी चिन्तै नलिनु, म छँदैछु नि। त्यसमाथि रुममा अरू पनि त रुममा बस्ने मान्छेहरू छन्, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने यताउता कुरा हुन्छ, सबैजना मिल्ला खालका छन्, चिन्ता नलिनु भनेर गीतालाई पठाउनु भएछ। गीता खुसी भएर घर गइन्। बहिनीलाई एउटा भनेको जस्तै खोजेको जस्तै ठाउँमा राख्न पाइयो, अब कलेज जान आउन पढ्न समस्या नहुने भयो भन्ने गीताको सोच हुन्छ। घर जान्छन्, 2-4 दिन बित्छ। एक दिन चाहिँ अब फोनमा कुरा हुँदै गर्दाखेरि सीताले चाहिँ आफूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ, पिरियड पनि भइरहेको छ, जसले गर्दाखेरि होला पेट दुखिरहेको छ, अलिकति गाह्रो भइरहेको छ, दिदी आज चाँडै सुत्छु भनेपछि अब महिलाहरूको समस्या साधारण नै हो, ल ठिकै छ, हुन्छ सुत, भोलि के हुन्छ हेर, 2-4 दिनमा अब ठिक नै भइहाल्छ भन्ने कुरा गरेर दुवैजना सुतेछन्। अनि अब भोलिपल्ट अलिकति ठिक होला कि बहिनीलाई भन्यो, बहिनीलाई भोलिपल्ट पनि त्यही गाह्रो भइरहेको छ, दिदी पेट दुखिरहेको छ, म त अलिकति सक्दिनँ जस्तो छ, म चाँडै सुत्छु, कुरा गर्न सक्दिनँ, कलेज पनि गएको छैन भन्ने जस्तो बहिनीले कुरा गर्यो। अनि लगातार 3-4 दिनसम्म सीता चाहिँ आफू उठ्न नसकेको, कलेज पनि जान नसकेको, पकाएर खान पनि सकेको छैन, सबै घरबेटीले पकाएर खुवाइरहनु भएको छ, मैले त केही गरेको छैन दिदी भनेर सीताले अब भनिसकेपछि अब अरू नै केही समस्या पर्यो कि बहिनीलाई, अरू नै कुनै स्वास्थ्य समस्या आए जस्तो छ, नत्र पिरियडै मात्र भएको, नछुने मात्रै भएको कारणले, पर सरेको मात्रै भएको कारणले गर्दाखेरि भए त 3-4 दिनमा ठिक भइसक्नु पर्ने हो, अब म एकचोटि जानु पर्यो, बजार जानु पर्यो भनेर उनले चाहिँ फेरि गाउँमा समय निकालेर उनी चाहिँ बजार निस्केछिन्। बजार आइपुग्दा अब 3-4 दिन बिरामी भएको भने बहिनी ज्यान पनि सुकिसकेको हुन्छ नि, जुन अवस्थामा उनले छोडेर गएका थिइन् त्योभन्दा अलिक दुब्लाइसकेको अवस्थामा उनले देखिन्। अनि अब बहिनीको त्यो हालत देखेपछि अब दिदीलाई नराम्रो लाग्ने भइहाल्यो। अनि घरबेटीसँग पनि कुरा भयो, अब बहिनीलाई यस्तो भयो, अस्तिदेखि यस्तो भइरहेको, तपाईँले खानासाना दिइरहनु भएको छ अरे, त्यसको लागि धन्यवाद भनेर घरबेटीसँग कुरा गर्नुभयो। अनि अब त्यो रातदेखि त अब भोलि जचाउन लान्छु, आज त अब आइपुगिहाल्यो, बेलुका ढिला हुन्छ, भोलि उसलाई बहिनीलाई जचाउन लान्छु, तपाईँ चिन्ता नलिनु, अब म हेर्छु बहिनीलाई, खानासाना पकाएर म दिन्छु, आज हजुरले परेन भनेर घरबेटीलाई उनले भन्छ। घरबेटीले होइन होइन, अब के तिमीहरू पनि बिरामी, तिमी पनि टाढादेखि आएछौ, बहिनी बिरामी छ, खाना आज पनि मेरैमा खाऊ, मै बनाएर दिन्छु होइन, त्यसको पनि सानो ठुलो ठुलो कुरै भएन नि भनेपछि ल हुन्छ नि त भनेर उनीहरूले घरबेटीको कुरा मानेछन्। गीता अनि ल खाना खान जानु पऱ्यो, खाना लिएर आउनु पऱ्यो भनेर माथिल्लो तल्लामा जान खोज्दाखेरि गीताकै रुममा जुन फ्ल्याटमा अर्को रुममा बस्ने एकजना केटी बाहिर रुमबाट भर्खर यसो बाहिर निस्केको देखेछन्। त्यो केटी देख्ने बित्तिकै उसलाई चाहिँ सरङ्ग चिसो पसेछ क्या मनमा। त्यो केटीसँग खासै उनले कुरासुरा गरेका थिएनन्, पहिला के कसो थियो थाहा छैन, तर हेर्दाखेरि चाहिँ त्यो केटी चाहिँ एकदमै दुब्ली पातली होइन, कङ्कालो मात्रै बाँकी भए जस्तो भइसक्यो शरीर, शरीरमा ऊर्जै नभए भने जस्तो। बाहिर यसो आफ्नो कामको लागि उनी महिला निस्केका थिइन्, त्यो हेरेर ऊ त दङ्ग परेछिन्। अनि त्यसपछि ल माथि गयो खाना खानलाई, घरबेटी भए ठाउँमा उसले आफू खाना बहिनीसँगै खान्छु भनेर खाना लिएर तल निस्किन आएको थिइन्। उनीहरूकै फ्ल्याटमा बस्ने अर्को एकजना पनि महिला, उनलाई पनि हेर्दाखेरि उनी त्यति दुब्ली त होइन, तर उनको पनि अनुहारमा कुनै पनि ऊर्जा छैन, लसाक्क परेको बिरामी परेको जस्तो देखिने। खाना लिएर आएछ, बहिनीलाई लिएरै गर्दाखेरि उनले चाहिँ त्यो चोटि आउँदाखेरि चाहिँ त्यो आफ्नो बहिनीसँग त्यो फ्ल्याटमा अरू रुममा बस्ने मान्छेहरूलाई निहाल्न भ्याइछिन् क्या। अनि त्यो हेर्दाखेरि सबैजना त्यो घरमा बस्ने चाहिँ कस्तो देखिने भन्दाखेरि बिरामी परे जस्तो, ज्यानै सुकेको, मानौ कि तिनीहरूलाई कुनै रोगले सताइ नै रहेछ 24 घन्टा भनेको जस्तो चाहिँ देखिने खालका रहेछन्। अनि त्यो खाना खाँदै गर्दाखेरि पनि गीताको दिमागमा चाहिँ त्यो कुरा घुमिरहेको रहेछ कि सबै यो घरमा त सबै बिरामी मात्रै बसेका छन् कि क्या हो, यही बिरामी बिरामी बस्या भएन मेरो बहिनीलाई रोग सर्यो कि क्या हो। एउटा हेऱ्यो एकदम दुब्ली न दुब्ली मर्न ला जस्ती हड्डी मात्रै बाँकी बाँकी केटी छ, अर्कोतिर रुममा हेऱ्यो एकदम अनुहारै गलेको मान्छे, केटी आइमाई सबै मैलै मैला छन्, के भयो भन्ने उसलाई मनमा खेलिरहेको छ। तर अब त्यो दिन थाकेर पनि आएको कारणले गर्दाखेरि उनले खानासाना खाइन् र सुतिहालिन्। खानासाना खाएर सुतिन्। राति अचानक ढोका ढकढक ढकढक गरेको आवाजले चाहिँ गीताको निन्द्रा खुल्यो क्या। सर्क उसले आँखा खोल्यो, बाहिर ढकढक आवाज आइरहेछ। उनले यसो ध्यान दिएर सुन्न खोजिन्, कतै उसकै रुममा ढकढकाएको हो त भन्दाखेरि यसो ध्यान दिँदा होइन रहेछ, अर्को छिमेकीको आफ्नो सँगै कोठा भएको अर्को रुममा ढकढक हाने जस्तो लाग्यो। यति राति यसो मोबाइल हेऱ्यो, 1 बज्न आँटिसकेको छ, को रहेछ यति मान्छे, को आएर चाहिँ कसले ढोका ढकढकाइरहेको रहेछ भने जस्तो उसलाई लागेछ। अनि एकछिन ढोका ढकढकायो, अनि बाहिर कोही सरसर सरसर हिँडे जस्तो उसलाई लाग्यो। त्यसपछि आवाज आएन, तर उसलाई को आयो राति भने जस्तो भयो, किनकि ढोका खोलेर कोही बाहिर गएको पनि देखिएन, बाहिर कोही गाडी आएर बाइक साइक आएर मान्छे लिएर गएको जस्तो पनि देखिएन, बाहिर कोही मान्छे भेटेर गएको जस्तो पनि सुनिएन, ढोका खोलेको आवाजै आएको छैन। तर त्यहाँ बाहिर चाहिँ कोही हिँडेको आवाज चाहिँ बगाइदा आएको हो, ढोका ढकढकाएको आवाज चाहिँ बगाइदा आएकै हो भन्ने चाहिँ गीतालाई थाहा छ। अनि भोलिपल्ट उठ्यो, अब बहिनीलाई हस्पिटल पनि लिएर जानु पऱ्यो, बिहानै टिकट सिकट काट्न जानु पऱ्यो भनेर बिहानै बहिनीलाई हस्पिटल लिएर गइन्। हस्पिटलमा गइसकेपछि त्यहाँ चाहिँ ब्लडहरू चेक गराएर ब्लडहरू झिकेर ब्लड युरिन सबै कुरा झिकेर चाहिँ यसको टेस्ट आउन चाहिँ अब केही समय लाग्छ, तपाईँ भोलि आउनु, आज बेलुकासम्म टेस्ट आइरहेछ, भोलि आउनु भनेर गीतालाई पठाएछ। त्यतिखेर त्यो बजारै भइसके पनि अलिकति विकट ठाउँको बजारहरूमा तुरुन्तै नतिजा नआइहाल्ने, त्यो ब्लड ग्रुपहरू पनि रिजल्ट नआएका कारणले गर्दाखेरि चाहिँ आज बेलुकासम्ममा यसको रिजल्टहरू आउँछ, तपाईँहरू भोलि आउनु भनेर पठाएछ। ल भनेर बहिनीलाई लिएर लगभग साँझको बेलुका, साँझभन्दा पनि अब 3 बजेतिर भनौँ न, 2-3 बजेतिर चाहिँ घर फर्किछिन्। घर फर्किसकेपछि अब बहिनीलाई राखिन्, अब के खाजा खाजा के खुवाउँछिन् यसो खाइन्। त्यतिखेरमा घरबेटी आउनुभयो चाहिँ के भयो त नानीलाई, के भएर रहेछ, केही कुरा भयो भनेर भन्दाखेरि अब अहिले त केही भएको छैन, सबै ब्लड ग्रुपहरू ब्लड रिपोर्टहरू छोडेर आएको छ, ब्लड टेस्ट गर्न दिएर आएको छ, आज टेस्टको रिपोर्ट आउँछ, भोलि चाहिँ आउनु भनेको छ भनेर भन्दाखेरि अनि गीतालाई त्यो रातिको कुरा झसङ्ग आएर सुन्नु, हिजो राति यहाँ को आएको थियो र, तपाईँ कसैलाई बोलाउनु केही सामान दिन आउनु भएको थियो कि, कोही सामान केही लिन आएको थियो कि, बाहिर ढोका ढकढक ढकढक गरेको सुनेँ मैले, फेरि बाहिर ढोका खोले देख्दिनँ, सराक सराक बाहिर मात्रै हिँडेँ, त्यत्तिकै हराएँ भन्दाखेरि घरबेटीले त्यस्तो त केही थाहा छैन मलाई, कतिखेर हो र को आएको थियो र ढोका ढकढकाइ यादै छैन मलाई त भनेर भनेछ। यसो अब त्यही रुमकै मान्छे भए त ढोका ढकढकाउनु नपर्ने पर्ने हो, आफ्नै रुम खोला ढोका ढकढकाएर आउनु जाने गर्नु पर्दैन कि उनीहरू दुईजना रुमका अरू दुईजना पो कुरा गरेछन् कि ढोका ढकढकाएछन् कि भन्ने जस्तो उसलाई लागेछ। घरबेटी गइसकेपछि उनीहरूलाई गएर सोधेछ, राति को हो तपाईँहरू, को उठ्नु भएको थियो, निन्द्रा नलागेको क्या हो तपाईँहरूलाई, ढोका ढकढक गरिरहनु भएको थियो, केही समस्या परेको थियो कि तपाईँहरू एकअर्कालाई भन्दा दुवैजनाले अँ हामी त छैन, राति उठेकै छैन भनेर भनेछ। दुवैजनाले राति उठेको छैन भनेको छ भनेपछि गीताले आवाज त सुनेकै हो, ढोका ढकढकाएकै हो, यो कुरामा चाहिँ ऊ ढुक्कै छ, तर आवाज के को आयो कसको आयो भन्ने कुरा उसलाई थाहा भएन। थाकेर आएको थिएँ, परदेखि आएको थिएँ, कतै मेरो भ्रम नै पनि पो हो कि भन्ने गीतालाई लागेर गीताले अब त्यो कुरालाई त्यति ध्यान दिन छोडिन्। अब गाउँमा फेरि भाइ पनि छ, भाइको चिन्ता लिएर भाइसँग कुरा गरेर के गर्दैछ, खाना खायो खाएन, उता भाइसँग कुरा गरिन्, यता बहिनी बेडमा बिरामी परेर सुतिरहेछ। त्यो रात पनि खानासाना घरबेटीले नै बनाउनु भयो, खानासाना खायो, दुवैजना सुते। फेरि राति अचानक त आवाज त आयो, कोही हिँडेको जस्तो। त्यो आवाजले गीताको निन्द्रा पनि खोल्यो। सऱ्याक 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 हिँडेको आवाज आइरहेछ र टक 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 फेरि पनि ढोका ढकढकाएको छ। होइन यो त के भइरहेछ, हिजो पनि देखाएको थिएँ, आज पनि आवाज त आइरहेछ, फेरि कोही होइन भन्छ, के रहेछ यसो हेर्नु पर्यो भनेर गीता चाहिँ यसो उठेर त्यो ढोकामा त्यो सानो त्यो प्वाल ढोका मुनि ऊ हुन्छ नि, ढोका मुनि खाली हुँदाखेरि सानो स्पेसमा ढोकाको छेउमा गएर बिस्तारै टाउको निहुर्याएर बाहिर के छ त, के हिँडिरहेछ कि को छ कि, ढोका खोलेर ढ्याक्कै जाउँ को हो के हो। बिस्तारै त्यो ढोका मुनिबाट यसो हेरेछिन्, उनले खासै केही पनि देखिनछिन् त्यहाँनिर, किनकि बाहिर बत्ती सत्ती पनि बालेर हिँड्छ, बाहिर अँध्यारो नै रहेछ, मान्छे हिँडेको जस्तो लाग्यो ढोका ढकढका, तर बाहिर पुरै अँध्यारो नै छ। तर आवाज भने सराक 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 कसैले टेकेर त्यो अन्धकारको बिचमा नै कोही हिँडिरहेको जस्तो आवाज चाहिँ उसलाई आएछ। अनि भोलिपल्ट बिहान भयो, राति को हिँडेको छ त्यहाँ बाहिर डुल्या छ भन्ने उसलाई लागिरह, तर त्योभन्दा पनि बहिनी बिरामी छ, हस्पिटलमा रिपोर्ट आयो होला, के भएको छ बहिनीलाई हेर्न जानु पऱ्यो भनेर उनले बहिनीलाई लिएर पहिला हस्पिटल गइन्। बहिनीलाई लिएर हस्पिटल जाँदाखेरि हस्पिटलमा रिपोर्टमा चाहिँ त्यस्तो केही पनि भएको छैन बहिनीलाई, सबै रिपोर्ट नर्मलै छ, blood test, sugar test, urine test, जे जे टेस्ट उहाँ त्यहाँ गर्न दिएको थियो बहिनीलाई गाह्रो भयो भनेर सबै नर्मलै छ। सायद मेन्टल प्रेसर होला बहिनीलाई, यसरी एक्लै बस्दा केही समस्या छ कि भन्दा एक्लै बस्छ यसरी भन्दाखेरि मेन्टल प्रेसर होला बहिनीलाई होइन, या त केही कुराको डर होला, त्यसले गर्दाखेरि रिकभर हुन नसकेर गाह्रो भइरहेको होला, त्यस्तो पनि हुन्छ आजकल। भनिसकेपछि अब बहिनीलाई के त्यस्तो प्रेसर त के होला र, यसलाई नपुग्दो केही गरेको छैन मैले होइन, जे चाहियो भने त्यही पठाइदिइरहेको छु, एउटा खानै बनाएर खाने र पढ्ने मात्रै काम हो, त्यतिले त के गाह्रो होला र भन्ने जस्तो गीतालाई लागेछ। त्यसपछि अब केही पनि समस्या छैन भनेपछि हस्पिटलमा बस्ने कुरा पनि भएन, उनीहरू दुवैजना घर फर्के। घर फर्केपछि फेरि घरबेटी बुझ्न आइहाले, के हो त नानीलाई के भएको छ भन्दाखेरि केही पनि भएकै छैन, डक्टरले केही पनि भएको छैन भन्छ, मानसिक तनाव हो कि भन्ने जस्तो पनि कुरा गरेको छ। भनेपछि ए ल ठिक होला, अब चिन्ता नलिउनु त, खाना म बनाएर ल्याउँछु भनेपछि होइन होइन खाना अब तपाईँ कति दिन दुःख गर्नुहुन्छ तपाईँ पनि, आज मै बनाउँछु, बरु तपाईँलाई पनि, तपाईँले त तलै खानु भनेर घरबेटीलाई भन्दा होइन होइन म त माथि नै खान्छु, मैले पनि तरकारी सरकारी टिपेर राखेको छु आजको लागि, फेरि बिग्रिहाल्छ, बरु तिमीहरू के छ तरकारी म ल्याइदिउँ माथि मैले टिपेको तरकारी भन्दाखेरि होइन मैले अघि हस्पिटलबाट फर्किँदै गर्दा तरकारी पनि लिएर आएको छु, आज हामी नै खान्छौँ भनेपछि ल ठिक छ खाऊ न त भन्ने कुरा गरेछ। घरबेटी माथि गएपछि त्यो छिमेकमा जो दुईजना केटीहरू अरू अरू बस्नुहुन्थ्यो उहाँहरू पनि आउनुभएछ। नानीलाई के भयो त, के भयो, हस्पिटल लिएर आउनु भनेको थियो, के कुरा गर्नुभयो भन्दाखेरि त्यहाँ पनि कुरा भयो, केही पनि भएको छैन भन्थ्यो। अनि तपाईँहरूलाई चाहिँ के भयो, तपाईँहरू पनि हेर्दा त बिरामी नै जस्तो देखिनुहुन्छ, एउटाको ज्यान सुकेको छ, एउटाको अनुहारमा शक्ति नै छैन, त्यो थाहा हुन्छ, तपाईँहरू पनि बिरामी नै भए जस्तो गरेर तपाईँहरूलाई पनि के रोग छ र भन्दाखेरि हामी पनि जचाउनु गएको हो, रोगसोग केही पनि छैन। अब एउटालाई चाहिँ श्रीमानको समस्या टेन्सन रहेछ, श्रीमानले टेन्सन दिइराख्ने, त्यही भएर त्यो श्रीमानले दिए टेन्सनले सहन नसकेर म चाहिँ सुकिया होला जस्तो लाग्छ भनेर भन्नुभएछ एकजनाले। रोग केही छ त चेक गराउँदा होइन, रोग केही पनि छैन। अनि अर्कोले पनि त्यही हो, एकान्त एक्लै बस्नुपर्छ, परिवार त टाढा आएको पनि हुन्छ नि धेरै भएको छैन, अब गाह्रो साह्रो अप्ठ्यारो आफूले हेर्नुपर्ने छ, त्यस्तो रोगसोग त केही पनि छैन मलाई पनि भन्ने जस्तो कुरा गर्नुभएछ। तर गीतालाई चाहिँ अब यो कुरा चाहिँ अलिकति अनौठो लाग्न थालेछ कि एउटै घरमा बस्ने जति चाहिँ भाडामा बस्ने जति सबै बिरामी परिरहन् या त सबै रोगी जस्तो देखिन्छन्, अनि राति राति आवाज आइरहेछ बाहिर अँध्यारोमा, हिँड्या हो तिमीहरूभन्दा कोही हिँड्या छैन भन्छ, पक्कै पनि कुनै चाहिँ यहाँनिर चाहिँ भूत प्रेतैले पो छोएको छ कि क्या हो, कोही नराम्रा शक्तिहरूले पो दुःख दिइरहेछ कि क्या हो यो घरमा भन्ने उसलाई लागेछ। फेरि यसो सोच्यो, घरबेटी त पुरै आफै बाबा जस्तो भगवान्को भक्त जस्तो पुरै लुगादेखि लिएर गहना हुन्छ नि माला साला सबै चाहिँ एउटा भयङ्कर भगवान्को भक्त जस्तो लगाउनु भएको छ। यति पूजाआजा गर्ने घरमा त त्यसो हुनु नपर्ने हो, बिहान बेलुकै धुप बालिरहनु भएको छ, बिहान बेलुकै शङ्ख बजिरहेछ घरमा, भयो चाहिँ के त भनेर उसले चाहिँ सोच्नै सकिरहेकी रहेनछिन् क्या। तर अब आफ्नो बहिनीको नै स्वास्थ्यमा यतिसम्म असर गरिसकेपछि एकचोटि चाहिँ धामी झाँक्री नै भए पनि लगाउनु चाहिँ पर्छ, देखाउनु चाहिँ पर्छ होला बहिनीलाई भन्ने चाहिँ कुरा उसको दिमागमा चाहिँ खेलेछ। अनि त्यहाँ अब वरिपरि त धामी झाँक्री को के छ यसो खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो भनेर त्यो दिन बितिहाल्यो। भोलिपल्ट घरबेटीसँग चाहिँ उसले कुरा गरेछ, हेर्नु न यस्तो यस्तो हो, अब बहिनीलाई हस्पिटलमा त केही पनि भएको छैन भन्छ, म चाहिँ एकचोटि झाँक्रीलाई देखाउँ कि भन्ने सोचेको छु, यता वरिपरि कोही झाँक्री चिन्नु भएको र तपाईँले भनेर सोद्धाखेरि घरबेटी चाहिँ झनक्क रिसाएछ अरे क्या, होइन के कुरा गरे तिमीले, अहिलेको अवस्थामा यो युगमा आइसकेर पनि तिमी घरबेटी धामी झाँक्री लगाउने भनेर बस्ने, त्यहाँ हस्पिटलमा नभए बरु अर्को हस्पिटलमा जाऊ, अस्ति ब्लड चेक गरायो, के टाउको साउकोतिर केही चोट हो कि त्यो ततिर लगाऊ, सिटी स्क्यानतिर जाऊ, अझ ठुलो हस्पिटलमा गएर चेक गराऊ। अहिलेको जमानामा कहाँनिर चाहिँ धामी झाँक्री भनेर बस्या छ भनेर चाहिँ घरबेटीले हप्काएछ क्या। अनि अब गीता अब गाउँबाट आएको मान्छे होइन, गाउँघरतिर चाहिँ अझै पनि हाम्रो लागि केही भइहाल्यो, लागन धरन पेट दुख्यो भने पनि फुकेरै ठिक हुन्छ होइन, टाउको दुखेर बिरामी भयो भने पनि कहाँ साँझतिरको कहाँको लाग्यो, दोबाटोको केले छोयो भन्ने हुन्छ। जुन कुरालाई आफूले विश्वास गरिन्छ त्यसलाई अब अरूले भन्यो भन्दैमा के गर्नु, फेरि घरबेटी पनि त देउता त मजाले मान्नुहुन्छ अनि देउता मान्ने भइसकेपछि भूतप्रेत सबै होला नि त, भूतप्रेत होला नि भने झाँक्रीले पनि त काम गर्ला। गीताले चाहिँ उहाँको कुरा मानिनछ। गीतालाई चाहिँ के लागेको रहेछ भने बहिनी ठिक हुनु पर्यो, आफ्नो बहिनी सीता बिरामी भएर खाटमा लडिरहेछ, अनि यो मान्दिनँ त्यो मान्दिनँ भनेर भयो भने जसरी हुन्छ ठिक पार्नु पऱ्यो भन्ने उनले सोचेर अब घरबेटीसँग त केही पनि भन्न छिन्, तर त्यहाँबाट यसो भनेर बाहिर बाहिर निस्केर पसल ससलतिर सोध्दै सोध्दै बुझ्दै बुझ्दै कतै छ कि झाँक्रीको ठाउँ भनेर हुनु एउटा पसलेले चाहिँ झाँक्री उता त्यो परतिर यो घर त्यो घर परबाट त झाँक्रीको त्यहाँ छ, आसन खोलेर बसेको छ त्यहाँ धामी छ एउटा भनेर लगाइदिनु भएछ। अनि गीताले चाहिँ आफ्नो बहिनीलाई लिएर त्यो धामीकोमा जानुभएछ। अनि धामीकोमा गइसकेपछि जब उहाँ धामीकोमा जानुभयो, गीताको पाला आयो, यस्तो यस्तो छ बहिनीलाई भनेर भन्दाखेरि सट्ट केही बेर थर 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 काम्दै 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 मन्त्र पढिसकेपछि ठक्क तिमीहरू यसो हेरेर तिमीहरू कहाँ बस्छौ भनेर भन्छ। म त गाउँमा बस्ने हो, बहिनी चाहिँ यहीँ दुई घर पर, दुई घर पर त्यहाँनिर हामी भाडामा बस्ने गरेको छ भनेर चाहिँ भनेछन् क्या। ए त्यो कौसीमा फलफुल फलाएका त्यहाँ कौसीमा तरकारी रोप्ने घर हो, त्यहाँ बुढा एकजना एकदमै धर्मात्मी जस्ता छन् नि, तिनकैमा हो भनेर भन्छ। अँ तिनकैमा हो। अनि झाँक्रीले चाहिँ के भन्छ भन्दाखेरि त्यहाँका पहिला पहिलाका सबै नानीहरू जो जो जतिजना बस्यो ती सबै मेरोमा आइसके यस्तै समस्या लिएर। मैले भन्छु कि त्यो घरमा केही नराम्रो छ, त्यो घरमा कुनै नराम्रो शक्तिले सबैलाई दुःख दिन्छ, नबस भन्दाखेरि कसैले मान्दैनन्। फेरि बुढो उल्टै धर्मात्मा छन् त्यहाँका, यस्तो होइन र उस्तो होइन भनेर बस्छन्। त्यो घरमा जतिजना पनि बस्छन् सबैको हालत यस्तै हुन्छ। एक डेढ महिना दुई महिना भइसकेपछि सबै सुक्ने, हराउँदै जाने, डुब्दै जाने। त्यहाँबाट निस्किसकेपछि चाहिँ फाइदा हुन्छ, त्यो घरमा चाहिँ नबस तिमीहरू पनि भनेर लगाइदिएछ धामीले। अब यत्रो दुःख गरेर खोजेको घर, घरबेटी त्यत्तिकै राम्रा हुन्छ नि, अब भन्ने बित्तिकै कहाँ जाने त, अब नजाउँ भने फेरि बहिनीको स्वास्थ्य बिग्रिन्छ। त्यो सोचेर ल ठिकै छ, अब घर चाहिँ म सर्छु। अब गएर घरबेटी तपाईँकोमा नराम्रो छ अरे, भूत छ अरे भन्यो भने घरबेटीले उल्टो ए त मेरोमा यस्तो छ भने उस्तो छ भन्ने भनिहाल्ला, मलाई अब रुम खोज्न एक दुई दिन त लागिहाल्ला अझै पनि भन्ने बित्तिकै पाइँदैन, तर रुम चाहिँ आजैबाट खोज्न थाल्छु भने चाहिँ धामीले ल हस् धन्यवाद भनेर चाहिँ उनीहरू त्यहाँबाट गएछिन्। गीताले चाहिँ यो कुरा मनमै खेलाइराखिरहेछिन्, गएर बहिनीलाई कोठामा राखिन्। अनि त्यसपछि आफू चाहिँ रुम खोज्दै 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 बाहिरतिर निस्किछिन् क्या। त्यही दिनबाट रुम खोज्दै बाहिरतिर निस्किन्। अनि अब साँझ साँझ परेपछि घर आउनु पऱ्यो, खानासाना पकायो हुन्छ नि, खानासाना पकायो, बहिनीलाई खानिदियो, यताउता गऱ्यो। अनि 8-9 बजीतिर टोइलेट जानु पऱ्यो भनेर उनी चाहिँ निस्किछिन्। त्यो चाहिँ तिनवटा कोठा भर्याङ, अनि ढोकाबाट सिधै निस्किने बित्तिकै टोइलेट रहेछ, टिपिकल घर जस्तै। अनि टोइलेटमा भित्र गएर टोइलेट बसिन्। केही समयमा टोइलेट बसेको केही समयमा केही ट्यारक्क प्लास्टिकको भाँडो केही चला जस्तो आवाज आएछ। अनि उनले यसो के को आवाज आयो भनेर टोइलेटको त्यो ग्यापबाट, सानो ग्यापबाट, ढोकाको ग्यापबाट यसो बाहिर हेरेको घरबेटीलाई चाहिँ देखेछिन्। ढोका ट्याक्क लाउँदै गरेको, लाउँदै गर्दा ढ्याड्याक्क त्यो फोहोरको भाँडामा, जुन फोहोर थरी थरीका कुहिने नकुहिने यस्तो उस्तो भनेर फोहोर त्यहाँ राखिरहेको थियो प्लास्टिकको भनेर, त्यहाँनिर घरबेटीको खुट्टा लगाएको जस्तो लागेको छ। त्यही घरबेटी ठ्याक्क त्यो लाउँदाखेरि त्यो घोप्ट्या जस्तो देखेर घरबेटीले यसो उठाउँदै रहेछ। अनि ए घरबेटीले उठाउँदो रहेछ भनेर मात्रै जब ठ्याक्क उनी ब्याग मात्रै भागेको थिइन्, घरबेटी नै रहेछ भनेर सिरिङ एउटा दृश्यले चाहिँ उसको टाउकोमा हानिहालेछ क्या। घरबेटीले त्यो सामान उठाउँदै गर्दा त्यहाँबाट एउटा चाहिँ सामान सरक्क टिपेर गोजीमा हालेर क्या, हालेर कसैले दायाँ देखाएको छ कि भने जस्तो हेरेर फेरि सामान टिप्नु खोज्यो, त्यसले सरक्क उसको दिमागमा हालेछ र त्यो उसले टिपेको, घरबेटीले टिपेको चाहिँ के थियो भन्दाखेरि महिलाले महिनावारी हुँदा लगाउने प्याड रहेछ क्या, एउटा युज गरिएको प्याड जुन चाहिँ त्यहाँ फोहोरमा फालिएको थियो त्यो पो टिपेर घरबेटीले गोजीमा हालिरहेछ। त्यो सनक्क भइसकेपछि उनले दोहोऱ्याएर फेरि झ्यालबाट ढोकाबाट यसो त्यहाँनिर निहाल्ने प्रयास गरिन्। घरबेटीले सबै सामानहरू त्यहाँ मिलायो, फोहोरको बट्टासट्टा ठिक गर्यो अनि ऊ सरसर सरसर माथि गयो। अब भने गीताको दिमाग घुम्न थालेछ क्या, यो घरबेटीले के गरे हो भनेर। बाथरुमबाट उनी बाहिर निस्किन्, टोइलेटबाट आफ्नो कोठामा गइन्। त्यो कुरा उनले कसैलाई भन्न सकेको छैन, बहिनीलाई पनि भन्न सकेको छैन, तर उसको दिमागमा अब सबै कुरा खेलिरहेको छ, यो के भइरहेको छ भनेर। अब उसले अनेक थरी कुराहरू इमेजिन गर्न थालिन् क्या। धामीले, बाहिरको धामीले भनेको छ कि यहाँ आउने जति सबैजना बिरामी हुन्छ, सबैलाई गाह्रो हुन्छ, यहाँ कुनै नराम्रो शक्ति छ भनेर। घरबेटी हेर्दाखेरि एकदमै धर्मात्मी देखिन्छ, पूजापाठ गर्ने खालको देखिन्छ, गेटअप त्यस्तै छ, बिहान बेलुका त्यहाँ शङ्ख बज्छ, घन्टी बज्छ, धुपद्वार हुन्छ। अब उसको दिमागमा के कुरा खेल्न थाल्यो भन्दाखेरि यो घरमा पूजा त हुन्छ, तर के को? यो बुढो धर्मात्मी जस्तो त देखिन्छ, तर त्यो युज भएको प्याड चाहिँ किन लिएर गइरहेछ? दिमागमा गीताको यो सबै कुरा खेलिसकेपछि अब उसले त हुन्छ नि निदाउने त कुरै भएन, के रहेछ त सबै कुरा पत्ता लगाउनु पर्यो, हेर्नु पर्यो। छटपटिरहेछ छटपटिरहेछ, राति 10 बजिसक्यो, 11 बजिसक्यो, 12 बजिसक्यो। उसलाई अब दिमागमा छ कि कि त सक्दो चाँडो यो घर छोडेर जानु पर्यो, यो ठाउँ छोडेर जानु पर्यो, कि त यो घरबेटीको असलियत चाहिँ के हो त, यो चाहिँ पर्दाफास गर्नु पर्यो, ताकि आफ्नो बहिनी मात्र नभएर त्यहाँ अब आउने अहिले बसिरहेका र पहिला जतिले दुःख पाए तिनीहरूले पनि चाहिँ त्यो घरबेटीले गरेको हो भनेदेखि घरबेटीले सजाय पाओस् र उनीहरूलाई केही राहत मिलोस् भनेर। तर अब गर्ने के, एउटा महिला उसले गर्न के सक्छिन्, उनी धेरै सोचिन्। तर फेरि राति जब 12-1 बज्न थालेपछि सर्याक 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 बाहिर आवाज आयो, टक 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 ढोका ढकढकियो। अब गीताले के गर्ने कसो गर्ने, भित्रभित्रै गीताको मनमा चाहिँ त्यो ऊ लागिसकेको थियो। बाहिर फेरि लुकेर हेऱ्यो, केही देख्दैन, अँध्यारो छ, तर बाहिर मान्छे हिँडेकै हो, बाहिर आवाज आएकै हो। त्यो सबै आइसकेपछि गीताले आफ्नो एकदमै बढी आफूभित्र चाहिँ त्यो साहस बटुलेर मोबाइलमा लाइट अन गरेछिन्, फ्ल्यास लाइट अन गरिन्, बिस्तारै आफ्नो कोठाको ढोकाको चुकुल बिस्तारै खोलिन् र आज बाहिर के छ, को हो, को राति सधैँ ढोका ढकढकाउँछ र किन ढकढकाउँछ पत्ता लगाउँछु भनेर बिस्तारै ढोका खोलिन्। हातमा समाइरहेको टर्च बाहिरतिर देखाउँदै उनले एकैचोटि सट्ट ढोका खोलेर झ्याङ्ग बाहिर यसो लाइट हेर्दाखेरि त बाहिर घरबेटी गीताको घरको कोठाको छेउमा बस्ने अर्को केटीको हात समातेर अगाडि गइरहेको छ क्या। केटीको रुमबाट ऊ केटी निस्केर बाहिर आइसक्यो, घरबेटीले हात समातेर ऊ कतै लिएर जाँदैछ। जब उसले ठ्याक्क ढोका खोलेर बाहिर लाइट बालिन्, घरबेटी पनि झस्याङ्ग भयो। के गरौँ त्यहाँ के भनौँमा भयो। गीताले हत्त न पत्त बत्तीहरू बालेर घरबेटी बा तपाईँ अनि नानी तिमी? तर त्यो नानी केही पनि बोलिरहेकी थिएन, ऊ एक टकले मूर्ति जसरी बसिरहेकी थिए। अगाडिपट्टि घरबेटीले लान खोजिरहेछ, उनी अगाडि हेरिरहेको छिन्, मूर्ति जसरी बसिरहेको छिन्, उनले केही बोल्नन्, घरबेटीले मात्रै त्यो टाउको फर्काएर केटीलाई हेरिरहेछ, बत्ती बलिरहेछ। गीताको मनमा चिसो बस्यो। अब उसलाई लाग्यो होला घरबेटी र त्यो नानीको सायद केही सम्बन्ध थियो जसले गर्दाखेरि चाहिँ उनीहरूले लुकाउन चाहन्थे, भन्न चाहँदैनथे, लुकी लुकी केही भइरहेको थियो उनीहरू बिच। मैले पो यसो गर्न नहुन्थ्यो कि भन्ने जस्तो पनि लाग्यो। बिचरा नानीले त्यस्तो गरे हो भने त उसलाई सम्झाउनु पर्यो। यदि बाध्यतावश त्यसो भएको हो भने त सजाय पनि दिनु पर्यो घरबेटीलाई। जब त्यो भइसकेपछि घरबेटीले तिमी के भयो, किन बत्ती बाले, किन ढोका खोले, तिमी सुत्न जाऊ चुप लागेर भनेर घरबेटीले चाहिँ अब गीतालाई गाली गर्न थाल्यो क्या। उसले त्यो गाली गरेर गर्न थाल्यो, जाऊ खुरुक्क भनेर जब यता हात छोडेर गीतालाई गाली गर्न थाल्यो, उतापट्टि त्यो जुन केटीलाई घरबेटीले समातेर लिएर जान लाग्थ्यो ऊ झस्याङ्ग भई, अब म कसरी आएँ भन्दा एउटा अनौठो तरिकाले ऊ त्यहाँ के भइरहेको चाहिँ थाहा छैन जस्तो एउटा नाटक गरे जस्तो, लौ म ढोका खोलेर मेरो कोठाबाट बाहिर कसरी आएँ, तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँ भनेर उता केटीले भन्छ। गीता हेरेको हेरे यहाँ के भइरहेछ उसले पनि बुझ्न सकिरहेको छैन। घरबेटी बा किन सुत्नु नभएको अहिलेसम्म भनेर भनिरहेको छ केटीले। घरबेटी रातो पिरो भइसक्यो, उसले एउटा राता राता आँखा पारेर गीतालाई हेरिरहेछ। गीता अचम्ममा चाहिँ डरमा चाहिँ यो के भइरहेछ भनेर। तर जो चाहिँ त्यो केटी छ जसले हात समातेर घरबेटी ल्याएर उसलाई केही पनि थाहा नै छैन। म कसरी आइपुगेँ, म त सुतिरहेको थिएँ, तेरिका निन्द्रामा हिँड्ने बानी लागेको छ जस्तो त मलाई लागेको थियो। म सधैँ उठ्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ, जिउ दुखिरहेको हुन्छ, कहिले कता ठोकिरहेको हुन्छ। म निन्द्रामा हिँडेर तपाईँहरू यहाँ आइपुग्नु भएको हो, म निन्द्रामा हिँडेर मैले के डिस्टर्ब गरेँ हो तपाईँहरूलाई भनेर उसले भन्न थाल्यो। अनि घरबेटीले आफ्नो त्यो रिसलाई अँ नानी तिमी निन्द्रामा हिँड्ने बानी रहेछ, ढोका खोलेर यहाँ ढकढक भइरहेको थियो, को उठ्यो भनेर म हेर्न आएको, तिमी रहेछौ, जाऊ जाऊ सुत भनेर घरबेटी फनक्क फर्केर सही सही माथि गयो। गीता अब हेरे कि हेरेछ घरबेटीलाई। घरबेटी जब भर्याङबाट माथि चढ्दैछ नि टक्क आँखा तर गीतालाई नै हेरिरहेको छ। त्यो अर्कोले दिदी सरी डिस्टर्ब गरेँ मैले तपाईँलाई, जान जान सुत्नु, म पनि सुत्छु अब भनेर केटी पनि भित्र लागिन्। गीताको खुट्टाको पाइला काँपिरहेछ, उसले के देखिन् के भइरहेछ केही सोच्न सकिरहेको छैन। उसले देखेका घटनाक्रमहरू अब बिस्तारै उसको दिमागमा चाहिँ एक एक गरी पस्दैछ क्या। यो घरमा के भइरहेको छ भन्ने कुरा उसले अब बिस्तारै बुझ्दैछिन् क्या। जब उनी त्यहाँबाट घरबेटी पनि गइसकेपछि उनी भित्र गइन्, त्यहाँ के गर्ने उसले केही पनि सोच्नै सकेनन्। उनले त्यति मात्र सोचिन् कि अब आफ्नो सबै सामान प्याक गर्ने, लाउने खाने आफ्नोसँग सम्बन्धित सामानहरू लुगासुगा प्याक गरेर भोलि बिहानै हिँड्ने, घरबेटीलाई कति दिनको दिनुपर्छ पैसा दिने छोड्ने, बरु यो दुई चारवटा सामान यहीँ छुटे छुटोस्, कोठा सार्न सकिँदैन नसारोस्, बहिनीलाई बरु घरै लगेर राख्छु, तर यहाँ चाहिँ अब राख्दिनँ भन्ने उसलाई लाग्यो। अनि त्यसपछि भोलि बिहान हुने बित्तिकै सबै सामान गरेर ऊ त सरर निस्किसकेका थिइन्। घरबेटीलाई बोलाएर केही पैसा त्यो दिन अनुसारको पैसा समातेर उनीहरू सरसर त्यहाँबाट निस्के। घरबेटी आँखा तरिरहेछ हेरिरहेछ। गीताको बहिनीले पनि के हो दिदी किन जानला के भन्दाखेरि तँलाई यहाँ केही भएन त ठिक पनि भनेछ, अब गाउँ जाने हो भनेर गीताले सरक्क बहिनीलाई गाउँ लिएर गइन्। अब गीताको मनमा चाहिँ त्यो डर छ, त्यहाँ भएका ती अरू केटीहरू घरबेटीले उनीहरूलाई के गरिरहेछ, घरबेटीले त्यो युज्ड प्याड रगत लागेको प्याड लगेर के गरिरहेछ, घरबेटीले दिनरात जसको पूजा गर्छ त्यो साँच्चै भगवान्कै पूजा गरिरहेछ त। उनले लामो सास फेरेर के सोचिन्, अब जे भए पनि आफ्नो बहिनीलाई चाहिँ त्यहाँबाट बचाएर ल्याएँ मैले, तिनीहरूलाई के हुन्छ भगवान्ले बचाउनु भन्ने उनलाई लाग्छ। उनीहरू गाउँ पुग्छन्। गाउँ पुग्छन् त्यो रात अब दुईटी दिदीहरू आइसकेपछि भाइ पनि खुसी हुन्छ, ए तपाईँहरू आउनुभयो, के भयो बहिनीलाई त अझ किन ठिक भएन माइली दिदीलाई भन्ने जस्तो कुराहरू हुन्छ। त्यो कुरा चाहिँ खानसाना खाएर सबैजना सँगै सुत्छन्, दिदीबहिनी सँगै सुत्छन्, भाइ आफ्नो ठाउँमा जान्छ। रात परेपछि अचानक 12-1 बजे त सीता त जुरुक्क खाटबाट उठ्छिन् क्या निन्द्राकै तालमा। सीता उठिसकेपछि गीताको पनि निन्द्रा खुल्छ, लौ न नानी के भयो किन उठे कि भन्दाखेरि सीताले केही पनि बोलेकी नै छैन। सरक्क खाटबाट ओर्लिन्छन् र सरासर सरासर बाहिर जान खोज्छिन्। गीताले के हो भन्दा पनि बोलेको छैन, ऊ सर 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 बाहिर जानलाई देखेर के भइरहेछ गीताले छुट्याउन सक्दैन, ऊ सुई सुई जान्छन्, ढोकातिर गएर ढ्याङ्ग ठोकिरहेछ, ढोका खोल्न खोजिरहेछ। गीता हतनपत्त गरेर नानी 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 के भयो नानी झसङ्ग, ओहो दिदी मेरो त टाउको दुखिरहेछ, अचानक यहाँ कसरी ठोक्यो मलाई, के भयो, म कसरी यहाँ ढोकामा आइपुगेँ भनेर सीता त भर्खरै नाटक गरे जस्तो गर्न थालिन्। खाना सुतेर मान्छे उठेर त्यहाँसम्म गइरहेकी छिन्। त्यो दृश्य देखिसकेपछि त झन् सीताको त्यो अवस्था देखिसकेपछि गीताको मुटुले ठाउँ छोड्यो क्या। सीताले त्यस्तै नाटक गरे जस्तो गरिन् जुन चाहिँ त्यो केटीले गरेका थिइन्। निन्द्रामा हिँड्ने बानी पर्यो भने जस्तै यसलाई पनि निन्द्रामा हिँड्ने बानी पर्यो। यिनीहरू जाँदै चाहिँ कहाँ थिए? म त त्यो घरबेटीबाट, त्यो घरबाट, त्यहाँ भएको त्यो क्रसबाट, त्यो श्रापबाट बचाएर ल्याएँ होला भनेको बहिनीलाई, तर अवस्था त्यस्तै छ। त्यसपछि सीता अब के गर्ने भन्ने दोधारमा परिन्। अनि उसले गाउँकै धामीलाई देखाउने निर्णय गरिन्। भोलिपल्ट उज्यालो भयो, उनले बहिनीलाई त्यो धामीकोमा लिएर गइन्। धामीकोमा लिएर गएर भएको सबै घटनाक्रमहरू उनले सुनाइन्। जब बहिनीलाई त्यो घरमा उनी छोडेर आइन्, त्यसपछि के के भयो र बहिनी बिरामी पर्न थालिन्, त्यहाँ अरू मान्छेहरू पनि बिरामी थिए र त्यो घरबेटीले किन हो प्रयोग गरिसकेको प्याड उठाएर लिएर गइरहेछ भनेपछि धामी धेरै बेर घोरिएर उहाँले भन्नुभयो कि पक्कै पनि त्यो रगतको लागि। तिम्रो सबै कुरा सुनेर मलाई लाग्छ कि रक्तचक्र विधिबाट तिम्रो बहिनीहरूलाई त्यो घरबेटीले बसमा पारिसक्यो। सायद त्यो घरबेटी ठुलै तान्त्रिक हुनुपर्छ, ठुलै। अब त्यो घरबेटीले कति समयदेखि यो गर्दै आएको छ, कति समयदेखि उसले यो सबै काम गरिरहेछ र उसले यो शक्तिमा कतिको क्षमता हासिल गर्यो, कतिको आफूलाई उसले सबल बनाएको छ थाहा छैन। तर सहरमा बसेर उसले गरेको एउटा मन्त्रले गाउँमा भएको तिम्रो बहिनी त्यसरी उठेर रातारात अगाडि हिँड्न थाल्छिन्, अगाडि बढ्न थाल्छिन् भने त्यो साधारण भन्ने पक्कै होइन। अब त्यसलाई चाहिँ हराउनुपर्छ। त्यसलाई कतिको शक्तिशाली छ त्यो थाहा पाएर त्यसको मन्त्र उल्ट्याउनुपर्छ, रक्तचक्र विधि त्यसको तोड्नुपर्छ, अनि मात्र तिम्रो बहिनीलाई ठिक हुन्छ। नत्र तिम्रो बहिनी त्यो घरबेटीको इसारामा हिँड्ने डुल्ने सधैँ भइरहेको छ। भनेपछि अब मैले के गर्न सक्छु, म त जसरी पनि आफ्नो बहिनीलाई बचाउनु पर्यो भनेर गीताले उसलाई भनिसकेपछि पहिलो कुरो त मलाई त्यो तान्त्रिकको बारेमा थाहा पाउनु पर्यो, त्यो घरबेटीको बारेमा थाहा पाउनु पर्यो मैले, त्यसले के गरिरहेछ, कसरी विधि गरिरहेछ यो थाहा पाउनु पर्यो मैले। कसरी पत्ता लगाउन सकिन्छ त भन्दाखेरि तिमी त्यहाँ जाऊ र त्यो घरबेटीको तिमीले कुनै सामान लिएर आउन सक्यौ यहाँ, सकिन्छ भने उसले ल्याएको कपडा लिएर आउन सक्यौ यहाँ भनेदेखि म पत्ता लगाइदिन्छु कि त्यसको क्षमता कति हो, त्यसले कसरी काम गरिरहेछ र त्यसले गरेको विधिलाई तोड्ने कसरी भन्ने कुरा। त्यसपछि गीताले सोच्न थालिन्, एकचोटि त्यो मृत्युको मुखबाट आफू फर्केर आइसकेपछि अब त घरबेटीलाई पनि शङ्का भइसक्यो कि मलाई केही कुरा थाहा छ भनेर मैले आफ्नो बहिनीलाई यसरी ल्याइसकेपछि, त्यो रात त्यो केटीलाई समातेर हिँड्दाखेरि मैले देखेपछि घरबेटीलाई पनि शङ्का भइसक्यो यसले केही थाहा पायो भनेर। अब घरबेटीले मलाई यत्तिकै छोड्ला त, म गएँ र म नै फर्केर आइनँ भने, म गएर मलाई नै त्यहाँनिर घरबेटीले बन्धक बनायो भने। त्यसपछि तान्त्रिकले सम्झाउनु भयो, तिमीलाई त्यस्तो केही पनि हुँदैन, म तिमीलाई धागो मन्तरहरू दिन्छु, यसलाई बाँध्नु, यो कालो धागो भइसकेपछि तिमीलाई कुनै पनि अरू मन्तरले असर गर्दैन। तर तिमीले त्यहाँ गएर त्यो घरबेटीको कुनै एउटा लुगा उसले लगाएको कपडा ल्याउन सक्यौ भने त्यसपछि तिम्रो बहिनीलाई के भएको र कसरी ठिक पार्ने म पत्ता लगाउँछु भनेर चाहिँ गाउँमा भनिसकेपछि ल ठिक छ म जान्छु। किनकि जुन बहिनीको लागि सङ्घर्ष गरिरहेको थिएँ आमा बाउ बितिसकेपछि त्यही बहिनीको अवस्था यस्तो नाजुक छ र अब त्यो अवस्था जुन त्यो घरबेटीमा त्यो घरमा बस्ने त्यो केटीहरूको हुन्थ्यो त्यो कङ्काल रूपी दुब्लाएर मर्न आँटिसकेको अवस्था बहिनीको होस् भन्ने त मैले चाहन्न। त्यही भएर ल आफ्नो ज्यान जान्छ भने जाओस् बरु, ल दुःखै गाह्रै हुन्छ भने पनि होस्, तपाईँको यो एउटा धागोको भरमा म जान्छु भनेर गीता चाहिँ फेरि बजार जान तयार हुन्थ्यो। त्यो घरबेटीकोमा जान गीता तयार हुन्छन्। त्यसपछि त्यो तान्त्रिकले दिएको कालो धागो बाँधेर उनी घरबेटीको तर्फ लाग्छिन्।
घरबेटी आए त्यहाँ अब गीता आइरहेको देखेर एउटा शङ्काको नजरले उसले हेर्दा थालिसकेको हुन्छ। गीताले गएर के भन्छन् भन्दाखेरि हामी यहाँ छोडेर जान त गयौँ, अब हाम्रा केही सामानहरू त्यहीँ बाँकी छ, पैसा त तिरेछ केही दिनको, अब यो सामान पनि लानु पऱ्यो भनेर म आएको हो भनेर गीताले घरबेटीलाई भनेपछि घरबेटी ठिक्क टाउको हल्लाउँछ, ठिक छ लैजान्छौ लैजाऊ। गएर गीताले त्यो सामान सार्नको लागि केही मान्छेहरू बोलाएकी हुन्छन्। मान्छेहरू सामान सार्दै हुन्छ, त्यहाँ राख्दै हुन्छ। अब गीतालाई कसरी हुन्छ त्यो सामान सारुन्जेल ती खाट दराज कुर्सीहरू सारुन्जेलसम्म घरबेटीको एउटा कपडा लिएर जाउँ भन्ने चाहिँ उसको दिमागमा बसिरहेको हुन्छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ जब सामान ल्याइरहेको हुन्छ उसले जान जान घर बाहिर रहेको एउटा गमला चाहिँ खसाल्छिन्। टङरङ्ग आवाज आएर त्यो गमला फुटेको आवाज आएर चाहिँ घरबेटी पनि के हो भन्दै कराउँदै बाहिर निस्किन्छ। घरबेटी बाहिर आएर अलि राम्रोसँग हेरेर गर्नुपर्छ, आफूले यति मिहिनेत गरेर राखेको गमला फुलहरू तिमीहरूले फुटायो भनेर ऊ बाहिर सामान ओसार्नेहरूसँग कराउँदै हुन्छ। त्यत्तिकैमा गीता भने बाहिर गएर, बाहिरबाट लुकेर गएर भित्र माथिल्लो तल्लामा जान कोसिस गर्छिन्। पहिलोचोटि गीता त्यो घरमा बसेको महिना दिन बसेर पहिलोचोटि माथि जाँदै हुन्छन्। हतार हतार उनी माथि जान्छन्, सरासर हेर्छिन्, सबैतिर तालचा लगाइरहेको हुन्छ, जाने कतै ठाउँ हुँदैन, लुगा कतै भेट्दिनन्। अझै माथि के होला भन्यो, माथि गएर माथि जान खोज्छिन्, माथि कौसीमा झनै तालचा लगाइरहेको हुन्छ, लुगा कतै पनि भेट्दिनँ। सिधै भर्याङबाट सिधै कौसीसम्म, कौसीबाट सिधै भर्याङ, हरेक कोठा प्रत्येक कोठामा त तालचै तालचा ठोकेको हुन्छ क्या। जब माथि गएर त्यो कौसीमा गएर हेर्न खोज्छिन्, ढोका खोल्न खोज्छिन्, कतै पनि सम्भव हुँदैन। के गर्ने उनले केही पनि सोच्न सकेको हुन्नन्। त्यही आत्तिँदा आत्तिँदै अब के गर्ने भनेर आउँदा आउँदै तलबाट राम्ररी गर राम्ररी गर, अब त्यहाँ फेरि अर्को केही नहोस् नि, अर्को गमला नफुटोस् भन्नु घरबेटीले भनेपछि उसँग केही पनि अप्सन हुँदैन। ऊ सरासर दौडेर हतार हतार तल आइपुग्छिन्। अब उसले सोचिरहेकी हुन्छन् के गर्ने, उसले लागेको कपडा कसरी लिने। गीताको दिमागमा केही पनि कुरै खेलेको हुँदैन। त्यसपछि उनले एउटा जुक्ति लगाउँछिन्। उनले त्यो जुक्तिमा सफल हुन्छन्, उनले उनलाई थाहा हुन्न, तर त्यो रिस्क उनले आफ्नो बहिनीको लागि लिन्छन्, बहिनीको ज्यान बचाउनको लागि। घरबेटी छेउमै बसेर हेरिरहेको हुन्छ, अब गमला नफुटोस् भनेर काम गर्नेहरूलाई भन्दै गर्दाखेरि गीता हातमा एउटा सानो ब्लेड लिएर आउँछिन् अनि उनीहरूलाई कहाँ मराए जस्तो गरी यस्तो गर है उस्तो गर है भन्दै भन्दै नजिक आउँदै गर्दा घरबेटीको नजिक आएर उनी लडेको नाटक गर्छिन्। लडेर घरबेटीमा गएर ठोक्किन्छिन् र त्यही ठोकिएको मौकामा घरबेटीले लगाइरहेको कपडाको एउटा सानो टुक्रा उसले काट्न सफल हुन्छन्। तर त्यो घरबेटीले याद गर्दैन। सबै भइसकेपछि उनी सामान लिएर हतार हतार त्यहाँबाट जान्छन्। त्यसपछि त्यो कपडाको टुक्रा बोकेर उनी गाउँ पुग्छिन्। उनले भन्छन् मैले कपडा चाहिँ ल्याउन सकिनँ पुरै लाएको, तर उसले लगाइरहेको कपडाको यो टुक्रा काटेर चाहिँ ल्याएको छु, ल हेर्नुहोस् भनेर भन्दाखेरि तान्त्रिकले ल ठिक छ यहाँ राख भनेर अगाडि कपडा राख्छ। कपडा राखेपछि तान्त्रिकले, गाउँको तान्त्रिकले आफ्नो मन्त्रहरू, आफूले तन्त्र जानेका तन्त्र साधनाहरू सुरु गर्न थाल्छ। डङ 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 गर्दै जब तान्त्रिक काम्न थाल्छ, त्यसपछि तान्त्रिक एक नासले बडबडाउन थाल्छ। तान्त्रिकले त्यो सत्य घटना भन्न थाल्छ जुन उसले त्यो कपडाको माध्यमबाट उसको बारेमा देखेको हुन्छ, त्यो घरबेटीको बारेमा देखेको हुन्छ। चरक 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 गर्दै केही बेरमा उसकै आँखाको अगाडि त्यो कपडा त्यत्तिकै खरानी सरह हुन्छ, कपडाबाट धुवाँ उठ्न थाल्छ, त्यहाँ आगो बल्न थाल्छ। त्यो देखेर त तान्त्रिकको पनि चढिरहेको देउता पनि भाग्छ, तान्त्रिक पनि तर्सिन्छ, अगाडिको टुक्रा त खरानी भइसकेको हुन्छ। त्यसपछि तान्त्रिकले भन्छ कि त्यो तिम्रो घरबेटीले थाहा पायो कि हामीले यसरी कपडाको टुक्रा ल्याएर हेरिरहेछौँ, र उसले आफ्नो शक्तिले, आफ्नो विद्याले यो खरानी बनाइदियो। सायद उसले त्यो आफूले लगाइरहेको कपडा झिकेर जलायो, खरानी बनायो। अब के गर्न सकिन्छ? उसको सत्य त केही थाहा भइसकेको थियो त्यतिखेरसम्म। कपडा जल्नुभन्दा अगाडि धामी त गाउँको धामीले त बकिसकेको थियो के के भइरहेको थियो भनेर। त्यो घरबेटी पहिला पक्कै पनि एउटा ठुलै तान्त्रिक साधक थियो। उसले आफूले जानेको विद्याहरू गलत काममा प्रयोग गर्न थाल्यो र त्यसमा ऊ माहिर पनि भयो। उसले महिलाहरूको रगतबाट साधना गरेर उनीहरूलाई आफ्नो वशमा पार्न सक्थ्यो। त्यस्तो विधि उसले जानेको थियो जसबाट चाहिँ उसले महिलाहरूलाई हिप्नोटाइज गराइदिन्थ्यो र आफ्नो फाइदा उठाउँथ्यो। त्यो घरमा बस्ने जतिजना पनि थिए ती सबैलाई उसले आफ्नो मुठीमा, आफ्नो वशमा पारिरहेको थियो। अब त्यो सबै ठिक हुनलाई उसँग जति पनि त्यहाँनिर अवशेषहरू, ती रगतका अवशेषहरू, ती विधिका अवशेषहरू जे जति पाइन्छ त्यो सबै जलाएर खरानी बनाएपछि सायद यसले छोड्छ, नत्र तिम्रो बहिनीलाई उसले जहिले चाह्यो जतिखेर चाह्यो बोलाउन सक्छ, बसमा पार्न सक्छ। यति भनेपछि अब गीता सोचेको सोचे हुन्छन्। गीताले के गर्ने के नगर्ने केही थाहा पाउँदैनन्। उसको दिमाग पुरै खाली भए जस्तै हुन्छ। बहिनीलाई बचाउने उपाय एउटा असम्भव उपाय जस्तै हुन्छ। तर अब यत्तिकै हार मान्ने गीताको सोच हुँदैन। उनले कसरी हुन्छ बहिनीलाई ठिक पार्ने, कसरी हुन्छ बहिनीलाई त्यो राक्षसको कब्जाबाट मुक्त गर्ने सोचेकी हुन्छन्। त्यसपछि उनले एउटा प्लान बनाउँछिन्। एक रात उनी तयारीका साथ त्यो घरबेटीको घरमा पुग्छिन्। कसलाई केही थाहा हुँदैन। अचानक घरबेटी बिउजिन्छ। जब घरबेटी बिउजिन्छ उसले आफ्नो वरिपरि धुवाको गन्ध महसुस गर्छ, केही डढेको गन्ध महसुस गर्छ। जब उसले आँखा खोलेर हेर्छ, जब ऊ कोठाबाट बाहिर निस्किन्छ, उसले आफ्नो घर वरिपरि आगो दन्किरहेको देख्छ। ऊ आत्तिन थाल्छ। तर त्यही छेउमा हुन्छन् गीता। गीतासँग त्यो घरको कोठाको भित्र छिर्ने मेन ढोकाको साँचो अझै पनि हुन्छ। उनले ढोका खोलेर त्यहाँ भएका सबै सामानमा मट्टीतेल खनाएर आगो बाल्न थाल्छिन्। केही बेरमा त्यहाँ आगो दन्किन्छ। आगो दन्का देखेर छिमेकीहरू आउँछन्, त्यहाँ कोठामा बस्नेहरू आत्तिन्छन्, भाग्छन्। घरबेटी गीतालाई रोक्न भनेर आउँछ, तर घरबेटीको त्यो बुढो शरीर, गीताको भर्खरको शरीर, गीताको भित्रको त्यो भर्खरको तागत जसले चाहिँ आफ्नो बहिनीलाई बचाउनु छ, गीताको त्यो सोच जसरी भए नि आफ्नो बहिनीलाई त्यस्तो अवस्थाबाट मुक्त गर्ने उसको सोच, यसको अगाडि घरबेटीको केही पनि लाग्दैन, त्यहाँ हात हपाई नै हुन्छ। गीताले घरबेटी नै माथि पनि मट्टीतेल खनाइदिन्छन्। अब घरबेटीलाई डर हुन्छ कि उसले कतै घरबेटीलाई नै पो आगो लगाइदिन्छन् कि भनेर। गीता अब गीतालाई कसैले रोक्दैन, उसको हातमा भएको जर्किन बोक्दै माथि माथि कोठा कोठाहरूमा जान्छन्। जब उनले त्यो घरको कोठाको पूजा गर्ने ठाउँ खोलेर हेर्छिन्, ऊ तीन छक पर्छिन्। त्यहाँ विभिन्न केटीहरूको फोटो राखिएको हुन्छ। त्यहाँमध्ये तीनजना त्यही केटीहरू हुन्छन् जो त्यो घरमा उसको बहिनीहरूसँगै बस्थे र एउटा उसको आफ्नै बहिनी पनि हुन्छन्। सबैको फोटो रगतले पोतिएको हुन्छ। काला काला ढुङ्गाहरूका मूर्तिहरू, खरानीहरू, अनेक बाटेका पुतलीहरू, पिठाका डल्लाहरू, त्यो सबै देखेर ऊ तीन छक पर्छिन्। तर अब आफ्नो बहिनीलाई त्यही कालो जादुबाट छुटाउनु छ। उनले आफ्नो हातमा भएको मट्टीतेल त्यहाँ खनाउँदै त्यो घरभरि नै आगो लगाइदिन्छन्।
केही बेरमा पुलिसहरू पनि त्यहाँ आउँछन्, उसलाई समातिन्छ र उसले त्यो गरेको आगो लगाएको सजाय उनले पाउँछिन्। तर त्यो सजाय पाउँदा पनि उनी दुखी भने चाहिँ हुन्नन्, किनकि त्यो घरमा भएको प्रत्येक सामान जलाइसकेपछि, त्यो घरबेटीले गरेको सबै कुरा जलाइसकेपछि उसको बहिनी त्यो घरबेटीको कब्जाबाट मुक्त भएको हुन्छन्। तर उनलाई अझै पनि दुःख यो कुराको हुन्छ कि घरबेटी त जिउँदैछ, उसले फेरि अरूको जीवनसँग यसरी खेल्न सक्छ। त्यही भएर उसले आफ्नो बहिनीसँग र त्यो परिवारसँग, त्यहाँ अरू बस्नेहरूसँग घटेको घटना प्रहरीलाई सुनाउँछिन्। तर प्रहरीले यस्तो कुरामा विश्वास गर्दैन। प्रहरीले झारफुक, काला जादु, अलौकिक शक्तिमा विश्वास गर्दैन। प्रहरीले सबुत माग्छ। तर गीताले त्यो घरको प्रत्येक कुरा जलाइसकेपछि गीतासँग केही सबुत पनि बाँकी हुँदैन। आज कथा पनि एउटा काल्पनिकै हो, अलिकति रमाइलो लाग्ने तरिकाले रमाइलो कथा बन्छ कि भनेर बुन्दै जाँदाखेरि जे भन्यो मैले त्यही सुनाएँ। कहिलेकाहीँ चाहिँ दिउँ न दर्शकहरूलाई भिडियो भन्ने हिसाबले पनि भिडियो बनाउँदाखेरि कुनै भिडियो सोचेका जति राम्रा नहोलान्, कुनै राम्रा होलान्। म चाहिँ गाली र ताली दुवै स्वीकार्दै यहाँ भिडियो भन्छु, एउटा स्टोरी भन्छु, स्टोरी टेलिङ गर्छु भनेर चाहिँ तपाईँहरूमा आएको छु। जे जस्तो लाग्छ कमेन्टमा निर्धक्कसँगले भन्न सक्नुहुन्छ, गाली ताली आनन्दले स्वीकारिन्छ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मेरो अनुहार देख्ने जति पनि च्यानल हुन्छ सबै सब्सक्राइब गर्नुहोला कि ती मेरै सब च्यानलहरू हुन्। अब यो च्यानलले मात्र नभएर त्यहाँ अब अरू अरू प्रकारका निकै प्रकारका कन्टेन्टहरू ल्याउँला भन्ने सोच भइराख्दाखेरि, तर एउटा अब अफिसियल एउटा अफिसको कुराहरू नमिल्नाले गर्दाखेरि चाहिँ अहिले त्यो सबै कामहरू चाहिँ पेन्डिङ भइरहेको छ र सबै कामहरू गर्न पाइरहेको छैन। र आफैलाई पनि फ्रेस गराउनको लागि चाहिँ कथा आएर चाहिँ यसरी भनौँ जस्तो लाग्छ मलाई, किनकि त्यो एउटा क्रिएसन गर्ने माइन्ड मेरो आफ्नै पनि अलिकति फ्रेस भइरहेको थिएन केही समयदेखि, अनि मैले कन्टिन्यू दिन पाइरहेको छैन स्टोरीहरू। तर पनि अब दर्शकहरूको माया, त्यो कमेन्टहरू आइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि केही गरौँ न त, भनौँ न त जस्तो लाग्छ। अनि सत्य घटनाहरू मैले पाइरहेको छैन आजकल होइन, मैले फेरि पनि भनिरहेको हुन्छु तपाईँहरूमा छ सत्य घटनाहरू, तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूको छरछिमेकमा घटेको छ, साथीभाइहरूसँग घटेको छ भने जे जस्तो छ पठाइदिनुहोस्, सत्य घटनाहरू म वाचन गर्नेछु। तर त्यो नहुन्जेलसम्मलाई चाहिँ मैले सोच्न भ्याए जतिसम्मलाई अहिलेसम्मलाई त्यस्तै खालको घटनाहरू हजुरहरूमाझ ल्याउने कोसिस गर्छु भनेर चाहिँ सोचिरहेको छु। धन्यवाद।